सत्ता राजनीतिबाट पर धकेलिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यतिबेला अस्तित्व रक्षाको खोजीमा छन्। काङ्ग्रेस एमालेको सत्ता सहकार्यपछि बेचैन बनेका माओवादी अध्यक्ष दाहाल यतिबेला भावी निर्वाचन क्षेत्रको खोजीमा देश दौडाहामा निस्किएका छन्। आगामी निर्वाचनदेखि काङ्ग्रेस एमाले एक्लै एक्लै चुनाव लड्ने प्रतिबद्धतासहित सत्ता सञ्चालन गरेपछि माओवादी अध्यक्ष दाहालले पछिल्लो दुई सातादेखि पूर्वी नेपालबाट माओवादीको बलियो क्षेत्र कहाँ होला भन्दै खोज्दै हिँडेका छन्। हरेक निर्वाचनमा जनतालाई आश्वासन मात्र दिने अनि त्यो पनि कहिले काङ्ग्रेस त कहिले एमालेको बलमा चुनाव जित्ने दाहाल फेरि कुन निर्वाचन क्षेत्रका जनतालाई भुलभुलैयामा पार्न सकिन्छ भन्ने ध्याउनमा छन्। काठमाडौँ, चितवन, रोल्पा र गोर्खाका जनतालाई झुक्काइसकेका दाहाल अब गरिबी र शिक्षाले पछिडिएको निर्वाचन क्षेत्रको खोजीमा हिँडेका छन्। त्यसका लागि मध्य प्रदेश दाहालको नजरमा परेको छ। आगामी निर्वाचन मध्य प्रदेशबाट लड्ने गरी भित्रभित्र तयारी गरेका दाहाल यतिबेला मधेसको मसिया बन्ने गरी भाषण गर्ने गरेका छन्।
रामराजा प्रसाद सिंहलाई हराउनेहरू मधेसका मित्र हुन्छन्, काङ्ग्रेसलाई जिताउने। अनि मैले यो पनि भने, दुई पटक निर्वाचन आयोगको अध्यक्ष बनाउने अयोधी प्रसाद यादव, तपाईहरुकै राजविराजकै एउटा बुद्धिजीवी डाक्टर, त्यो को हो? माओवादी केन्द्र हो। तपाईहरुले यसरी हिसाब गर्नु भएको छ। र अनि तराई मधेसमा चाहे त्यो मरिन सुनसरी डाइभर्सनको कुरा होस् या फास्ट ट्र्याकको कुरा होस् या निजगढ एयरपोर्ट निर्माणसँग सम्बन्धित कुरा होस् या तराई मधेसमा सिंचाईको व्यापक व्यवस्था र विद्युतीकरणको व्यवस्थाको निम्ति लडाईँ लड्ने अँध्यारो नेपाल बनाएका थिए काङ्ग्रेस एमालेहरूले। त्यो अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउने को हो? माओवादी।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल मध्य प्रदेशमा केन्द्रित हुँदा काङ्ग्रेस महामन्त्री गगन थापा भने माओवादीका पुरानो विरासत बोकेको जिल्लाहरूमा व्यस्त देखिएका छन्। पछिल्लो एक साता काङ्ग्रेस महामन्त्री थापाले माओवादीको विरासत बोकेको भनिएका रोल्पा, सल्यान, प्युठान लगायतका जिल्लाहरूमा पुगेर आफ्नो प्रभाव देखाएका छन्। माओवादीकै आधार क्षेत्र रोल्पामा पुगेर काङ्ग्रेस महामन्त्री थापाले माओवादी विरुद्ध आको ओकलेका छन्। उनले माओवादीको उपद्रव र चकचकका कारण देश बर्बाद भएको ठोकुवा गरेका छन्। माओवादीको आधार क्षेत्रमा पुगेर माओवादी विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदा गगन थापा विरुद्ध त्यहाँका जनता आक्रोशित हुनुपर्ने हो। अझ कतिपय ठाउँमा त गगन थापाले जनयुद्धले देशलाई बर्बाद गरेको अभिव्यक्ति समेत दिएका थिए। ती ठाउँमा त्यहाँका जनताले गगन थापालाई प्रतिवाद गर्नुपर्ने थियो, तर त्यसको विपरीत त्यहाँ उनको समर्थनमा जनलहर ओर्लिएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विगतमा आफूहरूले केही कमजोरी गरेको भन्दै त्यसका लागि माफी माग्दै फेरि एकपटक माओवादीलाई 64 सालको जस्तो बनाइदिन आग्रह गर्ने गरेका छन्। एकपटक गल्ती भए पनि अब भने आफूले उक्त गल्ती नदोहोऱ्याउने उनले प्रतिबद्धता गरेका छन्। तर काङ्ग्रेस एमाले भने माओवादीकै कारण 10 वर्ष देश युद्धमा होमिएको र शान्ति प्रक्रियापछिको 17 वर्ष पनि माओवादीको चकचकले मुलुक राजनीतिक अस्थिर बनेको भन्दै उनीहरूले आफूहरू नै अन्तिम विकल्पका रूपमा अघि सारेका छन्।